केटा हो, फेरि पनि स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट भ्लगमा। लासो फ्यापुल्ला। आज चाहिँ हेर्नु केटा, जङ्गलको बिचमा भिडियो सुट गरेँ। यो जङ्गल चाहिँ अरू कोही जङ्गल होइन, यो फारल्यान्डको जङ्गल हो, मेरो घर जाने बाटोको जङ्गल हो। बाटो हेरेर यस्तो गरेर अहिले चाहिँ यो गिट्टी गिट्टी हालेर पुरै टायरहरू पुरै लस्किन्छ क्या। अनि आज चाहिँ कहाँ जाँदैछु भन्दा कोही पनि जाँदै छैन, क्लास जाँदैछु। कुक क्लास, अहिले त के नै क्लास छ मेरो होइन, थर्ड क्लास हो म, कुक क्लास जाँदैछु। त्यही गरेर आज चाहिँ के डिस छ भन्ने चाहिँ थाहा छैन, सायद चाउमिनै हो कि। आज म चाउमिन बनाउन सिक्छु, भोलि समोसा, हिजो मोमो बनाउन सिकेँ, अब ठेला खोल्छु म। तिनवटा डिस बनाउन आयो भने चाहिँ ठेला चाहिँ ढुक्क खोलिन्छ नि फेरि केटा। अनि यो चाहिँ चोर सोर मास किन लाग्यो होला, पुरा छप्री यताउता भन्नुभयो होला। अगाडिदेखि चाहिँ हाइवे चाहिँ पुरै धुलोहरू उडिरहेको कि, त्यहाँको बाटोहरू बनाउँदैछ। अहिले म देखाउँछु तपाईँहरूलाई। अब बाटोमा भेटौँ त। ल केटा हो, आगो लगाइरह्यो यार यहाँ त। यो चाहिँ आगो लगाएको है केटा, यो चाहिँ आगो लगाएको हो, यो बाटोको छेउछेउको। यहाँ चाहिँ मान्छेहरू सेफ्टीको लागि पनि हुन्छ है। त्यो चाहिँ उहाँ जस्तै उहाँ हुनुहुन्छ मान्छेहरू, उहाँहरूको चाहिँ सेफ्टी सही हो। केटा पेट्रोल भर्नु पऱ्यो, 161 छ यार पेट्रोल, कहिले बढ्छ कहिले घट्छ। ल 500 कति आउँदैछ हेर न केटा। अलि धेरै आउने हुन्छ नि, 3 लिटर आउँदैछ यार केटा, 3.10 ल ल। केटा क्लास आइसक्यो, 17 ब्याच लेखिएको अरे। अनि अब चाहिँ हाम्रो आज चाहिँ डिस रहेको छ चाउमिनहरू, चाउमिन केटा हो। अनि हाम्रो क्लास चाहिँ यस्तो अहिले अपडेट भयो है, पहिला चाहिँ उतातिर थियौँ, अहिले चाहिँ यतातिर सर्यो। एसी पनि रहेछ केटा हो यहाँ त, अहिले चलाउँछु म अस्ति भर्खर चाहिँ दुइटै फ्यान चलाइदियो कि ओभर घाम भयो यार। अनि यहाँ चाहिँ के हो चित्र चित्र फुडहरूको उयसहरू भयो यत्रो धेरै यहाँ त्यस्तै यता जता हेऱ्यो त्यतै खानै खाना। मा एभोकाडो चाहिँ थाहा छैन क्या यार मलाई अहिलेसम्म, सायद क्या होइन, खाएकै खाएन यार, अरू चाहिँ खाऊ। यो हो यो पुस्टार्ड यो चाहिँ रोमियोको हरो खाएको थिएँ मैले, रोमियोको ममले दिनुभएको थियो। रोमियोको हरो रुख छ केटा यसको। यो किवी चाहिँ मनै पर्दैन। यो ड्रागन फ्रुट त झन् ध्वस्तै मिठै लागेन यार, यो त खाएको सानैदेखि, काफल पनि लास खाइयो यार सानोमा। अनि यही हो मेन भनेको चाहिँ मेरो घर लास फलेको थियो कि, अनि मैले ल्याइदिएर आएको थिएँ कि यहाँ क्लासमा। लास महँगोमा किन्ने रहेछ हो यहाँ त मान्छेले। हाम्रो त घर अगाडि नै कति धेरै फल्यो, नेचुरल हो कि लोकल। ल केटा चाउमिनको प्रोसेस, चाउमिन उमाल्दैछौँ अब टक्क लगाएर। चिकन चाउमिन हो नि त आज बफखाने बनाएन अरूले। ए आज त मङ्गलबार, खासमा कुन भगवान्को लागि बाँड्छ त आज? आज कुन भगवान्को लागि बाँड्छ?
गणेश गणेश
कुन भगवान्? ए त्यही भएर गणेश जस्तै हुनुभएको। लगडा म चाउमिन पकाउँदै अब टक्क लगाएर अब जोन दादा सेफ दिदी।
रोक रोक रोक।
बाहिरै निक्लेर ल केटा हाम्रो किचन चाहिँ हेर कत्रो ठुलो छ, डेन्जर छ। अब के अरे भर्खर टाइम पाइने दिने होला नि, हातको लास्ट दुखायो साँच्ची भने हल्ला हल्ला गर्नुपर्ने रहेछ। अब दाइको ल त अब दाइले कस्तो हान्छ अब। ल केटा फाइनलमा चाहिँ अलि बढी हुर्र पार्नुपर्छ अरे, हुर्र हुर्र मुर्रा। ए यो दाइले एउटा हातले उचाल्यो अरे, भर्खर मैले ट्राई गरेको दुईवटा हातले उचाल्दा नि सकेको थिएन यार राम्रो। ए मोस्ट अमङ म्यान। ल केटा दाइले चाहिँ आफ्नो वाइफको यत्तिको माया गर्ने त हुनुपर्छ नि दाइ।
एउटा दुइटा प्लेट एउटा लिएर आइज। आउने
कति कति भयो दाइ हजुरको बिहा भएको? हामीलाई नि हल्का एक्सपिरियन्स दिनु न।
16 वर्ष भयो
अनि कस्तो झगडा झै झगडा हुन्छ कि नै, मनमुटाव?
अहिलेसम्म तर म नि भएन।
त तर मनी भएन दाइ कसम। लास्ट ल केटा अब चाहिँ प्लेटिङ हुँदै है।
एउटा प्लेट
यो चाहिँ भेज हो नि दाइ, यो भेज चाउमिन, यो चिकन, यो चाहिँ चिकन करी।
सर यो टेस्ट हाल्नु न हुनु पर्ने हो त।
यो र योमा फरक के छ भन्दाखेरि यसमा मासु हल्का फ्राई, यसमा चाहिँ ओभर फ्राई।
ए मैले आज मासु खान बिहा
यो विदेशी स्टाइलमा अरे, नेपाली स्टाइलमा अरे।
साल्ट कम छ, साल्ट कम छ।
सरले टेस्ट हानिसक्नु साल कम सर केटा।
चटनीसँग साल्ट एकदम कम।
ल केटा मैले पकाएको टेस्ट हान्न लाग्यो कि, मैले आफूले पकाएको त मिठै हुँदो रहेछ कि, अन्त आफ्नो तारिफ आफै गरे जस्तै होला हे।
चाउमिन त मिठो होला कसम जेन्युनली। दाइले फेरि आज मासु नखानु पर्यो। ल केटा, अब आज चाहिँ तिन जति छिटो क्लास भयो, कति बजी भयो हेर्नुपर्छ, 9:30, 9 बजी भयो, 9:30। आजै यो फेरि छिटो भयो क्या, अरू बेला यस्तो हुन्थेन, किनकि आज चाहिँ त्यहाँ इक्जाम रहेछ क्या, सेन्टर परेको रहेछ, त्यही भएर अलिक छिटो छिटो नै भयो भनौँ। त्यही पनि चाउमिन पनि थियो नि त डिस आज, अरू डिस भएको फेरि डेन्जर 11-12 बज्छ यार। ल म चाहिँ भएको कोरियर जान कि मेरो सामानै आएको छैन बे, 3 दिन भइसक्यो यार, उतातिर हालिदियो भन्यो। नेपाल क्यानभासमा पठाएको छ कि, नेपाल क्यानभासमा गएर सोधपुछ गर्छु म अब त्यहाँ। यत्रो टाइम लाग्यो त्यही तगडा भइसक्यो। लगडा वहीँ पुगेपछि भेटौँ। लगडा भर्खर आएको थिएँ यहाँ, अनि यसो सोधेको नाम साम दिएर यहाँ नेपाल क्यानभास उसमा के भन्यो भन्दाखेरि नि यहाँको दाइले अझै सामान चाहिँ माथि हिँडी छैन अरे। यो आज चाहिँ म गएर त्यो उसलाई भन्नु पऱ्यो त्यो दाइलाई, ओभर डिले गर्ने होइन नि यार, 5 दिन भइसक्यो बे, यस्तो रिस उठ्यो बे कसम भनेको यार। पेमेन्ट पुरा पुरा 1 घन्टाभित्र गर्नु भएन भने अरूले सोल्ड आउट हुन्छ है अरे, लिमिटेड पिस छ यताउता दिइरहेको थियो। अनि मैले त अनि ल होला त नि भनेर पेमेन्ट सेमेन्ट गरेँ। अहिले आएर यस्तो रिस उठ्यो नि केटा डेन्जर। तर त्यसको उसको त नाम चाहिँ भन्दैन म, त्यही पनि एउटा रिस उठ्यो कि मलाई चाहिँ कसम भनेको, यस्तो ढिलो त गर्नु हुँदैन हौ। ल अब त्यही हो, भोलि सम्म आउँछ जहाँसम्म लाग्छ भनिरहेको थियो क्या त्यहाँको दाइले, भोलि नै आउनु फिक्स थाहा मलाई पर्सि आउनु। तर अहिलेसम्म फर्स्ट टाइम होला यति डिले भएको यो सामान आउनु। अरू बेला त यो फोनको कभर आज अर्डर गरेको भोलि आएको थियो। यस्तो रिस उठ्यो ल। यो केटा अब कता गयो गयो, मलाई रिस उठ्यो त्यही हो। ल हाम्रो एके विली बोयको आज के भयो अरे?
पन्छी
ए क्र्यास, विली हान्दै क्र्यास हानेको
अघि 3 गियर ठ्याक्क गियर सिफ्ट हानेको त ल मा उता साइल त चिन्चिटो बाइक ठ्याक्क रोकेर झ्यापझुप आइहाल्यो। बाइक उठाउ भनेर सिटै निकालिदियो नि।
के नि भएन त फेरि पछाडि त त्यस्तो।
अँ, यहाँको भात चाहिँ प्लास्टिक वेल्डिङ गर्ने
ए ए अँ यहाँदेखि भएको थियो त नि। अँ गाह्रो केटा हो गाह्रो, म क्लास गरेर आएको यार।
नम्बर प्लेट। तिमी कहाँ गएको त? क्लास गरेर आएको? ए म छ क्लास गयो आयो होइन। के को क्लास?
एक्लै जानुपर्छ, कोही छैन।
ए किचनको।
अँ भ्याइन्छ अब 2 दिन जति होला।
ए सिनियर हो।
कतै सर सिनियरै भयो।
यता पनि यहाँ घोडा त मिठो खुल्क्यो साहिल, मिठो के धेरै पनि खाएन, यति चुरुत्त गह मिठो गह।
ए मिठो हो। केटा बिच बाटोदेखि हाइजक हाने यार साहिलले यार मलाई यार। ए भुल्यौ र। ए लगडा सुरुमा चाहिँ प्रतीकको बाइक बनाउनु काम छ अरे, तिनको स्टोरी सुन्यो होला के अरे, उहिले हान्दा क्र्यास भयो झन्, पछाडि चाहिँ यिनी रहेछन्। तिमीले देखेको थियौ पुरै लाइभ?
ए म ठ्याक्कै पछि थिएँ, यस्तो उड्दा उड्दा राम्रै गएको थियो, पछि त म चाहिँ भत्रङ्गै गयो के।
साट्टै ठाडै उठ्यो बाइक, धन्य त्यस्तो ठुलो केही भएन अलि। लगडा अब बुटोलतिर लाग्दैन। कहाँ कहाँ?
मान्छे यहाँ थियो, बाइक वहाँ।
ए लगडा बाइकको त ह्यान्डल पनि गाँडो भएको रहेछ यार, डट बाइक भेजा भएको गयो। अब ह्यान्डल सजाउने काम हुँदैन के अरे, अब सजियो भने सजियो अरे, नत्र नयाँ हाल्छन् अरे। पैसाको कमी छैन कि। बुढीमा बाइकै उठ्ला ल भयो त ल। उए सजियो, धेरै माथि उठ्यो क्या। उयो अगाडि त केही छैन त, केही हुन्न। ए पछाडि ए औडा देखियो अरे। प्रतीक ये क्या हो गया तुम्हारा बाइक को? लगडा टेल उस गर्दैछन्, यहाँ के हुँदैछ, कुरा हुँदैछ। If the God exist that could be fucking me अरे। आमा बाबा
राम्रो गह साहिल।
गाह्रो। ल ओए रोक्नु ल, उठो उठो उठो। पडाक्कै भाँच्यो ल। लगडा ओए
माथि माथि गरेर भनेको के अहिले त यताबाट त तल ल्याउनु त।
लगडा उठ्दैछ ओए ल ल ल सरी सरी।
रोक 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 ल यहाँबाट।
1 2 3। जो बाइकै उचालिदिनुहुन्छ। ल भयो ह्यान्डलको काम भयो कि नै र? प्रतीकलाई हेर यहाँ मसीले टोकेको थाहै पाएन क्या, मसीले टोकेको।
दुखा यहाँ भन्दा नि घोडा दुखा के।
देखाउ त कस्तो भयो।
अनबक्सिङ गाइस,
अनबक्सिङ।
म त यहाँको एङ्गल गयो क्या भन्थेँ यार। अहिले त हिँड्नै नमिलेको भन्नु म त यत्तिकै नै उडाएको थिएँ मैले।
अब हान्ने कि नै उहिले ता मान्छे यार, एकचोटि क्र्यास भएर नि चम्किएन।
ओए पछाडि
ल केटा अब दादालाई मेडिकल लैजाँदैछौँ, एकदमै जस्तै भएन बिचरा,
अस्ति नै डुब्यो पछि
अस्ति नै भेजा बिल्ला उडाएको थियो भन्ने
अपाङ्ग भएछन् प्रतीक। अब मेडिकल
अस्ति झन् कस्तो भयो अहिले हुन्छ फेरि प्रतीक।
प्रतीक आज होइन भोलि हो, भोलि।
बेलुकासम्म हुन्छ, रुख परिवर्तन
आज दुख्दैन अरू, भोलि दुख्छ अझै बिचरा।
अस्ति आदित्यको बर्थडेमा यस्तरी हिँड्थ्यो, यस्तरी
कसरी रे, कसरी रे?
यस्तरी अनि दौडिन्छ फेरि यस्तो
अपाङ्ग केटाहरू।
यस्तै गरेर दौडेछ
निकै नै राम्रो भइरह हाम्रो साथीको। प्रतीक सुई लानुपर्छ थाहा कि नै? ल हो त, सुई लानुपर्छ भने अनि
रोडमा,
कति हो के यहाँ 25 लगाएर
दुई तिनटै ठोसिदिनु पुठामा अरे प्रतीक।
चाकमा,
ला
कालो ब्ल्याक होलमा
ए
म बोलाउँ साहिल।
बिचरा यार, हातमा दुई टाका लगाएको थियो,
यताको हातमा टाका लगाएको पहिला
केही पनि चम्किएन अझै बाइक उडाउन। यिनको त लास्ट एक सय पऱ्यो अब, तर धेरै सुनेको सुने हो यार।
सुनेको र तिमीहरूले पनि त देखेको नै पछि।
ग्राभिटी चेक हानेको रे कि ग्राभिटी
गाह्रो। अब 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 अलिक बाइक बनाएर हान्छ कि नै, आज त सक्दैन यार।
अहिले हेरौँ हात कस्तो हुन्छ।
यत्तिको जस्तो चाहिन्छ क्या।
हान्यो अस्ति नै लोटेकै थियो
के पनि ब्रेक क्र्यास भएर कति रुपियाँको चुना लगायो अरे?
90,000को।
धन्य इन्सुरेन्सले फुल क्लेम गरेर।
इन्सुरेन्स छैन,
सुरुमा त हामीले पैसा दिनुपर्छ, फुल
अँ त्यो त रिपोर्ट बिल लगेर जाने हो।
फिर्ता दिन्छ होला नि 90,000।
दिन्छ कहिले दिने हो?
त्यो त दिन चाहिँ दिन्छ।
होइन ल
अरे त्यति भएपछि त लगानी लगाए जस्तो भयो नि, नपर्ने लगानी
तिम्रो डरको नि दिन्छ के, तिम्रो डरको नि दिन्छ। इन्सुरेन्स गरिएको नै अनि पाउँछौ त इन्सुरेन्स गरेको।
गरेको के। अनि कहाँ यहाँ गएर मैले इन्सुरेन्स म फेरि एक महिना लाग्छ बनाउन।
प्रतीकजी कस्तो
हजुर
फेरि फेरि गर न,
कस्तो हुँदै हो, दुखी हो कि नै? मर्दको दर्द नै होता हुँदैन।
जलाई हेर्नु जलाई
बिचरा घाइते भएपछि यस्तै हो कि के गर्नु। धन्य मान्छे ठोकेन भनौँ न, त्यही एक सय पर्दा कसैलाई लाएको भए बाइचान्स झ्याउ हुन्थ्यो नि त अहिले।
नै मान्छे त थिएन कोही पनि।
ठिक छ, लडेपछि सिक्ने हो कि अघि नै दोस्त, अझै एक दुईचोटि लड्नुपर्छ त्यसपछि त ढुक्क। जहिले पराउली नबोल तिमी।
दुईचोटि भइसक्यो।
गाह्रो। लगेर ड्रेसिङ हुँदै अब हाम्रो एनसीको। ल अब प्रतीकको इन्जेक्सन हुँदैछ। अब साँच्चै डर लाग्दैन? ए अहिले हेरौँ न
लाइट क्याप्चर
लाइभ। ए गाह्रो, डराइरहनु डर भित्रभित्र।
अलि टाइट बाँध्ने छ क्या, नसा खुल्ली कि खुल्ली भयो।
धेरै नचलाउ न त, त्यत्तिकै
पल्टेको होइन, रोकिन खोज्यो रोकिएकै होइन, घिसारेको घिसारेको।
कसरी रोकिन्छ त नि शरीर पुरै।
म त यो ढाडको त सबै यो टी सर्टमा त चित्रा उड्यो होला भने केही पनि नभएको।
पछाडि त केही लागेन, केही चोट भएन।
यहाँ हजुर
ब्रेक फेल ठोकेको होइन कि स्टन देखाउँदा शरीरको स्टन भयो यहाँ। डराएन कि नि,
त्यो टाइट नबनाऊ,
एकदम लुज एकदम।
ल
उतै हेर न,
ए दुख्दैन
उत्तै हेर नि त।
बाई
कहाँ हल्ल्यो छोको।
खटा थियो प्रतीकले,
अब तर हरिब डर लाग्थ्यो पहिला त सुईबाट त
खटाउनै पर्यो
गाह्रो।
यार मलाई त।
त्यो।
कतिचोटि मिनिमम कतिसम्म पल्ट्यो तिमी लाइफमा भरि यहाँ?
6-7 चोटि पल्टेँ
6-7 चोटि डट बाइक किनेपछि, त्योभन्दा पहिला नि त अर्को बाइकमा नि।
त्यो बाइकमा एकचोटि पल्टेँ, खतरनाक पल्टेँ। यहाँ यतापट्टि गिलै परेको हातमा।
प्रतीकलाई त एकचोटि हामीले रेस्क्यु गरेको कि ऊमा फेन्ट भएको प्रतीक एक्सिडेन्ट भएर
म बिहेस गर्थेँ,
कहाँ एलसेकमा
चौतारीको उसमा नै डट बाइकमा हामीले उसलाई रेस्क्यु गरेको त्यति बेला।
गोली गर्थेँ कि
धन्य केटो फुत्केछ हात दिए।
के गर्न जान थाल्थेँ त नभनौँ, पौडी खेल्न जान थाल्थेँ नि म।
अँ त नभन त्यही नै लाइक गजब थियो।
सुरुमा जान्छु अनि वहाँ गएर
पुरै आत्तिँदै गएको थिएँ, बाइकमा हावा रहेनछ राम्ररी, अनि एक्कासी ब्रेक हान्दा पुरै बाइकै बाउन्स भएर गाह्रो। यिनको त स्टोरी त यिनको स्टोरी प्रतीकको स्टोरी
पुरा त्यो गाडी सिकाउँछ नि दुई भाइले, तिमीले त बाइकमा आँखो रहेछन् फाल्नेदेखि
अब प्रतीक है, तिम्रो स्टोरी त पोडकास्टै हुन्छ कि एउटा पुरै लाइफको बारेमा हो कि साँच्ची, के के भोग्यो, के के उस फेस गर्यो भनेर पुरै टक एक दिन पोडकास्ट हान्नुपर्छ
ओए तिमी चाय मगाऊ अन्त।
अलिक कपाल लामो भएर
केटाहरूलाई। पाब्लो एस्कोबार हो नि त पहिलाको त नि, अहिले पो सोझो प्रतीक हो कि न प्रतीक?
यता खसेको
तगडा बाइक अझै बन्दैछ, अब टाइम लाग्छ अरे। उस अब नम्बर प्लेट पनि उडेछ के, नम्बर प्लेट पनि छाप्नु
नम्बर प्लेट खस्दै थाल्थ्यो, यहाँ आएर फेर्छु भन्थ्यो कि नम्बर प्लेट लिनलाई बिहान उडाएको त झन् झम्पट भयो क्या होइन।
फ्याँकिदियो।
त्यो च्याचो
भने नि पैसा कमी ह, छैन नि पैसा कमी। स्कर्पियो किन्दै त नि अब आमा सक्छ त कसैले सक्दैन नि फेरि।
दाइ यो डिस्प्ले छोडिदिनु है यत्तिकै। ल जोनको नयाँ टोय है, new toy,
कोही रे मेरो अब साधन यो पैसा कहाँ तिम्रो जस्तो धनी बुलेट डट बाइकहरूसँग हिँड्न सकिन्छ नि हामी।
new toy in the house.
न्युटो हो यो गाडीको नाम।
नै के तिमीले अब कसैले गाडी किन बाइक साइक किन्यो भने यसरी हाल्छन् नि
हिँड्छ दाइ यो आफै रिमोट के हो यो? रिमोट कन्ट्रोल वाला हो के हो दाइ यो?
है
यो रिमोट कन्ट्रोल वाला हो यो,
ब्याट्रीवाला।
अनि हिँड्छ यो आफै। ए हो आम्बो डेन्जर अपडेट आज भोलि केटाकेटीहरूलाई डेन्जर अपडेट आइसक्यो केटा।
हामी चाहिँ अहिले बुद्ध स्टिकरमा है त,
उहिले पनि हुन्छ र प्रतीकले अस्ति हान्दाखेरि यस्तो भयो क्या।
ठ्याक्कै सेम भयो। ल
ल त्यही केटा प्रतीकको उस गर्न आम नम्बर प्लेट बन्दै अब। ल केटा यस्तो यस्तै काम गर्दै हिँडिरह अब सपिङ गर्न जानु अरे दुई चार हात। तर कस्टम साथी फेसन जस्तो देखियो कि यो पुरा वाइट उस हाले जस्तो।
पहिला झन् त्यो एफजेडमा दुइटै हातमा थियो
अँ दुइटै हात फोटो खिचेर हालेको थियो। लगेर अब नम्बर प्लेट बन्यो। नम्बर प्लेट चाहिँ यसको चाहिँ कति कति पऱ्यो साथी?
यो ठोक्ला 350
350 अरे। ल एकपल्ट हुक्काको पैसा गइसकेको छ। ल केटा बनिसकेछ बाइक चाहिँ। ए यो पछाडिको टेल भाँच्यो त खै बन्यो। ए ल बनेछ केटा।
प्लास्टिक दाइ।
ठिक छ अब यो धेरै होइन 2-3 दिनसम्म रहन्छ, त्यसपछि फेरि भाँचिन्छ यो।
अनि यहाँ दुईटा नट पनि हल्लाएको
अनि ह्यान्डल नै बनेछ यार। ह्यान्डलको यता हेर त केटा यो पल्टी पल्टी यो पुरै उस भइसक्यो। त गाह्रो छ के गर्नु, डट बाइक पाल्न नि गाह्रो छ। डट बाइक भएपछि उहिले हान्न सिक्छु भन्ने आशा आउँछ। उहिले हान्न सिकिसकेको थिएँ, हान्छन् राम्रै हान्छन्, मैले देखियो कि उहिले हानेको।
यो हेर्न यस्तो बाङ्गेको
तर अब यसलाई मैले पर्सनली म्यासेज नै गरेको थिएँ कि एक दिन उहिले हानेको ब्लग गर्नुपर्छ भने चाहिँ अब यस्तै भयो हातले।
बनाइन्छ, फेरि बनाइन्छ।
ओए ओए यत्तिको जोस यो बाङ्गी भएको
यस्तो लुङ्गेको नि अब अघि भयो ल सिधा थियो यो, अब सोलाउन मिल्दैन फेरि, यो भाँचिन्छ पडक्कै।
ए हो त्यस्तै
त्यो ब्रेक पनि भन्थ्यो, ब्रेक पनि भएछ,
हो।
किचड भयो त पुरै।
ल बाइक अघि जस्तै भएको थियो अब पुरै बनेछ।
नै फुटेर फालिदिएर यार।
ल ठिक छ अब।
फुटेर कति पर्छ?
ल केटा बाइक बनिसकेको छ। यसै गरी मात्र 900 लाग्यो सबै बनाएको। पैसाको त कमी हो भर्ती छैन नि।
900 उता 300।
350 350।
ए यो त यार दिदी बुढो लाग्छ यार के मलाई।
ल अब म चलाउँछु अब यिनको बाइक। यिनी धेरै अशुभ बहनहरू के बाइकको लागि, त्यही म चलाउँछु अब। म नि पड्काएको थिएँ, उहिले हानिदिन्छु प्रतीक म नि एक्लो।
ल
ल केटा भर्खर बाइक चलाएको थिएँ, ह्यान्डल हल्का उठ्यो उठ्यो जस्तो लाग्थ्यो कि यताको भएको। भर्खर चाहिँ हिपहपमा प्रतीकजीले कपडा किन्ने अरे प्रतीकजीले भए पनि यो क्याबहरू डेन्जर दामी दामी रहेछ। अब हाम्रो एक्सिडेन्ट काण्डवाला केटाले कपडा किन्दै नै केटा हो। ल केटा यहाँ त बन्दुक पनि रहेछ। कुन हो साथी यो बन्दुक? यो
यो M4 हो क्या?
निक्लिन्छ कि निक्लिन्न यो बाइक? ए बन्दुक ए यहीँ चप्केको रहेछ, पुरै उसै गराएको रहेछ।
हर्रो
ए जर्सिन रहेछ केटा हो। यो सेम सेम यही वाइटमा महँगो, तर महँगो ट्यागवाला छ कि अलि, यसमा चाहिँ जिरो ट्याग छ। ऊ त्यो नि राम्रो लाग्यो मलाई। यो हजुर यो पजामा हानिदिएको तिमीले अरे? अरू छैन, अरू हेरेन हौ, स्काई ब्लूमा हेर।
ओए ओए ओए
ओए भनेपछि आफ्नै गाउँमा नि चिनेन मलाई, चिनेन चिनेन, कहाँ चिन्नु?
आफ्नै गाउँमा नि चिनेनन् मलाई।
ए हत बच्चा देखियो अब।
म बच्चै त हो, स्विट 16।
अब ए त्यही भएर गर्लफ्रेन्ड नै स्विट 16। तर सिङ्गल है हामी, हाम्रो केटाहरू सब सिङ्गल अरे, गाह्रो छ।
पटाउने भए त पटाइन्थ्यो, नपटाएर हो।
डट बाइक हुँदा नि केटी पट्टेनन् होइन?
ठिक छ कि नै? ठिक छ कि नै?
के डट बाइक हुँदा नि केटी पट्टेनन्?
नै
बिचरा कति पीडामा आउँछ।
तिम्रो कालो घोडा देखिन्छ यसले त।
के भयो त नि, कालो मान्छेको कालो नदेखेर गोरो देख्छु।
खुट्टा हेर न एक्सिडेन्टको लुके भयो क्या नपर्ने मेन भनेको। उयो लगाउँछ तिमीलाई यो साइज यो जर्सी उ त्यो जर्सी लगाउन एकचोटि।
त्यो छ है त्यो। रोक न पहिला यो त काट्नु देऊ।
त्यो ए ल ल यहीँ काट्छु।
गर्लफ्रेन्डको लभ बाइट लुकाउने उमेरमा एक्सिडेन्टको चोट लुकाउनु पर्यो।
गाह्रो। ल अगाडि अब एकैछिन। ल केटा पजामा लभरलाई हेर्न सक्छ यहाँ।
ब्याग लभरले
घर केटाखेरि अहिले केटीले लाउने किन के मन लाग्ने अरे अहिले मलाई त्यही गर्नु थियो के अरे। फेसन हो कि आजको दिन होइन फेसन।
फेसनहरू के सुत्ने बेला लगाउने।
अलि अलि उठ न, अलि उठबस गरेर अलिक कम्फर्ट भयो किन, अलि भयो किन भयो। ल सही।
माट्रिक
प्रतीकको पनि फेरि सोधेँ यस्तो भर्खर यो साइज नापेको लास्ट ठुलो भयो केटा, नलिख्ने भयो म।
के गर मेरो दोमन भयो यार,
ल रिची भयो अहिले हेभी सपिङ गरेर छोप न राख न।
त्यो बाइक हटाइदिन्छु कि
ए ल अब रिची भयो अहिले हेभी सपिङ गरेर निक्लिसकेका छन् यसै गरी। अब चाहिँ हामी लाग्थ्यौँ।
तान्न पर्छ यार।
ओ तिमी फिगर्समा जाने हो कि के गर्ने हो? तिमी उता जान्छौ तिमी?
जान्न के यो जान्न म त भन्छु त्यो डरला अहिले
है जान्छ कि जान्न के गर्छ लगडा। अब यहाँ कुरा हुँदै यिनीहरू जाने कि नजाने अरे, कहाँ जाने अरे?
बाइक फेरि यहीँनिर राखिदिन्छु।
ओए प्रतीक कहाँ जाने अरे आज भाइ? ओए प्रतीक कहाँ जाने अरे? ओए साथी प्रतीक कहाँ जाने अरे?
तान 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 तान
ब्रेक हान न, ब्रेक हान न।
रोक रोक मिल्दैन के फर्कन लक।
गाह्रो गाह्रो लगडा अब निक्लिँदेखि कता गइन्छ थाहा छैन। ओए पल्टो ओए अटो आएको राम्ररी निकाल पागल, बाइक निकाल्न सकेन केटाहरूले।
ल जोन साथी आउँदैछन् डटमा टक्क लाएर हिरो पारेमा बन्दैन झुन्डाउँदै हान हान।
उहिले
यिनी नि अपाङ्ग हुन्थ्यो नि म जस्तै।
अर्को मेरो भनिदेऊ न।
ल हामी चाहिँ यहाँबाट यो भित्री भित्री बाटो हिपहपबाट साइले पजामा किने, मैले चाहिँ एउटा चड्डी र टी सर्ट ब्याग लामो।
1700को भन न।
यहाँ मिनी भन्दैमा आएको थिएँ पहिला म सानोमा मम्मीसँग। जोनको चोकमा औडा माइनस भयो,
हिँड हिँड हिँड
औडा माइनस लाग्यो जोनको 10,000। आया
लगडा अब प्रतीकको डेस्टिनेसन फरक, हाम्रो डेस्टिनेसन फरक। के भयो तिमीले त अघिदेखि टाउको अपाङ्ग जस्तै गर्यो है।
यहाँ क्लिप लाउनु छ नि त।
छिटो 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 ए गयो भागो भागो प्रतीक भागो। लगडा गयो। अब हामी चाहिँ क्याफेतिर लाग्यो नास्ता खान। तिमी चाहिँ आफ्नो कामले ए कहाँ हो र? अपाङ्ग बिचरा। गाह्रो। अब चाहिँ हामी एकदम गर्मीमा चिसो खानको लागि माउन्टेन ड्यू नाम रिक्स भन्नु उहाँहरू धेरै पुरै गर्लफ्रेन्डलाई हेर न पुरै दिइरहेन।
कलस भ्याइयो। घाँटी यस्तो गर, घाँटी घाँटी यस्तो गर्दा भ्याइयो भने
तिम्रो आवाज जान्न भन्दैन यो फोनमा?
मेरो आन्छ उतादेखि मेरो आवाज के भयो के भयो कि मोबाइल।
ए तिम्रो आवाज जान्छ उतादेखिको चाहिँ हान्न? ए ए इसाराले बोलाउनु ए
कुनै कुनै हान्न युट्युबबाट नि हान्न, टिकटकबाट नि हान्न। यस्तो गर यस्तो कलस भ्याइयो भनेपछि कहिले जाने हो?
लो हेल लो हेल आम्बो लो हेल लो हेल ल चेस। लगडा अब ड्यु हान्ने, शरीरलाई चिसो गर्ने, नास्ता नास्ता खाने, अनि चक्कु हान्नु अब
ल ल घर राखेँ है।
चिसो। बाई। लगडा अब यहाँको एकदम डिलिसियस मोचा आएको छ यहाँ साथीलाई, एउटा मात्र चामेर।
दामी लाग्छ यार।
यहाँको मोचा खतरा लाग्छ। ए मोमो खाएको तिमीले भर्खर? तातो छ कि लास्टै हो, निल्न सक्ने त
तातो छ त्यस्तो मतलब सक्छ।
त्यही भनेको के अरे, म प्रति जस्तो नआउनु नि फेरि, आफूले पोलो पनि तँलाई नि बोलाइदिन्छु गर्छन् के अरे।
खाऊ न,
ए जुसी है अन्त न
मजा आउँछ के।
सटै सट। लगडा आज क्लासमा नि यही खाएको छ हामी, चिकन चाउमिन भेज।
आफै बनाएर खान्छ होइन, सक्छ त मिल्न।
ल केटा अब घरतिर चल्दै साथी एकदम थकात महसुस भएर त्यही भएर अब नचलाउने अरे म चलाउनु लाग्यो। ल चल्दैछ केटा घरतिर। ल केटा अब घर आइसकेँ अनि हेर्दा पिम्पल आएको रहेछ एउटा। ल त्यही आजको दिन यसरी नै बित्यो। Thanks for watching the video. Hope like, share, subscribe to my channel. एन्डिङसम्म हेरिदिनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि माया। Bye bye.